नमस्ते। रोचक मल्टिमिडिया हेरेर बसिरहनुभएका हाम्रा सम्पूर्ण प्यारा दर्शकहरूलाई हामी हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ, साथै न्यानो अभिवादन टक्र्याउन चाहन्छौँ। सधैँ जस्तै आज पनि हामी यहाँहरू सामु एउटा डरलाग्दो सत्य घटना लिएर उपस्थित भएका छौँ। आजको घटना हामीले राख्दैछौँ स्याङ्जाको आँधी खोलाको किनारमा एउटा सुन्दर बस्ती छ बेलबास भन्ने। सोही बस्तीमा रहनुहुने राजेन्द्र श्रेष्ठले आफ्नो जीवनमा भोग्नुभएका र देख्नुभएका केही रहस्यमय र डरलाग्दा, जसलाई हामी भूता भनेर पनि बुझ्ने गर्छौँ, त्यस्ता घटना जुन उहाँको जीवनमा घटेका छन् त्यो हामी लिएर आउँदैछौँ। जसले देख्नुभएको छ, जसले भोग्नुभएको छ, प्रत्यक्ष उहाँकै आवाजमा, उहाँकै शब्दमा। पाकेको कुरा सुनौँ ल। आज आगो ताप्दै अब भूतको कथा सुन्ने कुरा हुन्छ र तपाईँको सुनौँ ल।
मेरो त त्यही हो, भर्ती हुन जाने बेला त्यही त हो। बेलुकी बेलुकी दौडिने के अरे।
कति सालतिरको कुरा अरे?
त्यो त कति 60तिर हो। एसएलसी 60मा दिएको, त्यो 60बाटै दौडिन्थ्यौँ क्या हामी।
60 सालतिरको कुरा। अँ अँ
60 सालतिर दौडिन जाने के अरे।
अँ
यहाँबाट त जानु पऱ्यो नि पहिला।
60 सालतिर
खै बोतल खै।
अनि त्यो
कहाँदेखि कहाँसम्म दौडिने हुन्थ्यो तपाईँ त्यति बेला?
यहीँ बेलबासबाट माइटारी जाने के अरे पहिला, अनि माइटारी भएर करेन्डाँडा जाने हो के अरे। 5 किलोमिटर दौडिने हो।
ए बेलबासबाट माइटारी, यहाँबाट हिँड्दै गएर त्यहाँबाट चाहिँ रोडमा दौडिने होला होइन?
रोडबाट दौडिने, अनि यहीँबाट पनि दौडिने हो, यहीँबाट दौडिने थिएन, पछि बनेको।
यहाँबाट दौडिने। यो रोड बनिसकेको थियो? ए थिएन। ए अनि के के भयो?
त्यहाँ दौडिन जाने के अरे 4-5 जना जाने, त्यो दिन पनि 5 जना गएको के अरे। फर्स्ट सेकेन्ड थर्ड को हुने भन्ने हुन्छ नि त त्यहाँ त। अनि जाँदाखेरि त लाउरे हुनुको लागि
लाउरे हुनको लागि होइन?
आफै आफै जुत्ने।
त्यहाँबाट अनि लाइट साइट हुने कुरो भएन के अरे, लाइट लाने कुरो पनि भएन दौडिन जाँदा त। अनि यो पुस माघमा पनि कट्टु लाउने क्या, त्यतिखेर त के पाइन्थ्यो र।
दौडी त फेरि ज्यान तात्छ नि फेरि, गर्मी हुन्छ कि जाडै हुन्न होइन?
दौडिँदा त ज्यान तात्ने, गोल्ड स्टार लाउने हो के अरे, अनि कुद्ने हो। त्यतिखेर त पाइन्थ्यो 250मै आउँथ्यो क्या। त्यो लाएर दौडिन जाने। त्यहाँबाट अनि 2 जना त हामी यहीँ गाउँकै के अरे, अरू मासतिरको थियो 3 जना। दौडिन जाँदाखेरि त अनि फर्स्ट त्यो भयो के अरे, सेकेन्ड म भएँ। अनि त्यहाँबाट माथि गएर त जितिने भयो क्या टर्निङमा भनेर जित्छु यसलाई भनेर रन्केर गएको त। त्यहाँबाट अनि छादिहाल्यो के अरे त्यहाँ त। भ्या भ्या गरेपछि त अब ला कसलाई के पऱ्यो भन्ने हुन्छ नि त होइन।
ए वा वा गरेर छादेको आवाज आएको।
छादेको के पुरै छादिएको छ मान्छेले, अगाडि नै छ 10 मिटर जति पनि छैन। त्यहाँबाट त्यो खोला छाद्यो, खोला केही गर्यो होला, छादेपछि पानी खान गयो अथवा केही गर्यो, वास गर्ने भयो हुन्छ नि त भनेर त कल्पेटा हेरियो। मैले हेरेँ के अरे, अनि त्यहाँ त्यो भाइ आइहाल्यो। अनि भाइले रुख त यहाँ मान्छेले छादेछ यार भनेको, त्यसले पनि सुन्यो फेरि। सुनेपछि अनि ओहो भयो। अनि फेरि दुइटै गइयो, हेर्न गइयो, त्यहाँ केही पनि छैन, लाइट पनि थिएन हामीसँग। लाइट नभएपछि यसै खोज्ने कुरो भयो नि त, मान्छे त जसरी पनि देखिन्छ भयो। अनि यो होइन केटा जाम उतै भनेर त्यहाँबाट एकछिन मान्छेले छादेको आवाज आएको छ, केटीले छादेको छ क्या, केटा छादेको बाबा हुन्छ कि केटीले त अलिक गइयो त्यहाँ छोडियो कि त्यहाँ अब भेटिएन केही पनि, केही परेको रहेछ भने त समात्न के हेर्नु पऱ्यो कि मान्छेलाई भनेर यो केही पनि छैन हुन्छ नि त।
यस्तो मान्छेले छादेको जस्तो आवाज आएको थियो? केटाले छादे जस्तो केटीले छादे जस्तो? ए हो, जे सहयोग पनि गर्नुहुन्छ भनेर पनि खोजेको त होइन?
त्यति बेला यस्तो गाडी पनि त कहाँ चल्थ्यो र, नाइट गाडी भन्ने हुँदै थिँदै थिएन।
त्यही त।
यो माओवादीको पाला हो कि त,
ए
बिहानै हो त।
अझ बिहानै त्यति बेला नाइट पनि कुनै पनि छुट्थेन।
सङ्कटकालकै बेला हुन्थ्यो त होइन?
सङ्कटकालमा ट्रकहरू पनि नहिँड्ने क्या, 6 बजे पछाडि मात्रै हिँड्थ्यो उज्यालो भएपछि। एउटा गाडी पनि नभेटिने। त्यहाँबाट करेन्ट डाँडा गइयो, अनि भीमसिम खिचियो, पुसो सुसो हानेपछि अनि यताबाट गएको अरूलाई पनि भनियो। फेरि त्यो तिनवटाले भेटेन, फेरि तिनीहरू 3 जना सँगै आयो के अरे, सँगै आएपछि तिनीहरूले भेटेन, यस्तो यस्तो थाहा पाइछ भने थाहा पाएन भने, छादेको थाहा केही पनि छैन, थाहा पाएन। हामी त सुइँ सुइँ आइयो, तिनवटा सँगसँगै हिँडेछन् तिनीहरू त, सँगसँगै टुकुन टुकुनी आयो के अरे, केही भएन।
सँगसँगै भएपछि केही भन्थेन।
हामी अगाडि पछाडि गइएको थियो के अरे। त्यहाँ नभएपछि ल ठिक छ त नि भनेर त्यहाँ तिनीहरूसँगै ल एकछिन उज्यालो भएपछि आउने भन्ने कुरो भयो नि त। हामी त्यहाँबाट 4 बजे गएछौँ के अरे, त्यहाँबाट उज्यालो भएपछि आउने भने चाहिँ हुन्छ ल भनेर अनि त्यही 5:30 बजीतिर वहाँबाट हिँड्ने कुरो भयो। 5:30 बजीतिर त उज्यालो हुने भयो के अरे। उज्यालो भएपछि यता आएर ल हेऱ्यो ठाउँमा हो छादेको, यहाँ छाद भेट्टाउनु पऱ्यो केटाहरू भनेर अनि बमिट समिट केही छ कि को होइछ खोज्नु पऱ्यो भनेर अनि त्यत्रो 5जनाले खोज्दाखेरि केही पनि छैन। त्यहाँ भमिट गरेको त डाम हुनुपर्ने हो। अनि त्यहाँ केही पनि छैन, केही पनि छैन।
त्यो वरिपरि सबै खोजियो, वरिपरि सबै खोजियो।
सबै खोजियो, छँदै छैन। कल्भर्ट मुनि नि गइयो, माथितिर नि गइयो, खोलातिर नि केही पनि छैन।
त्यो एक्ज्याक्ट लोकेसन भनेको कहाँ अरे?
यो पातले खोला जोस के अरे यो करेन्ट डाँडाभन्दा मुनि
पातले खोला भन्ने ठाउँमा होइन?
पातले खोला भन्छ कि त्यहाँ। त्यो गरेपछि ल ठिक छ, अब भेटिएन, यो डराउनै दिएको भन्ने कुरो। अनि अब माइतीतिर आएर त भन्ने भयो के अरे भनेको त्यो त डराउनु दिने ठाउँ हो, यस्तो यस्तो त्यहाँ केटी मान्छे त्यहाँ बितेको भएर टाउकै पछारिएर मरेको, त्यो त्यही भएर तिमीहरूलाई त्यो गरेको त्यहाँ दिन्छ त्यहाँ त।
त्यो केटी मान्छे खास के भएर मरेको रहेछ त्यो खास? ए अँ, जस अहिले हामीले उहाँको नाम नलिउँ होइन, के भएर मरेको रहेछ?
ऊ पनि तेरा लोकदोहोरीमा चाहिँ जितेर आएको काठमाडौँमा, हार लगाइदिएको के अरे।
ए जितेर आएको काठमाडौँबाट।
अनि हार लगाएर त्यो पहिला त छतामा बस्नु जति पनि पाइन्थ्यो नि त, घुम्तीमा टर्निङमै भ्याट्टै खसेको रहेछ क्या।
हो, त्यो घुम्तीबाट खस्यो होइन? त्यो त्यसरी त्यो ऊ बितेको लगभग कति वर्ष भयो रहेछ?
त्यो बितेको चाहिँ 7-8 वर्षै भयो होला त्यहाँभन्दा अगाडि हो, 7-8 वर्षमा।
ए 7-8 वर्ष अगाडिको कुरा थियो त्यो होइन?
त्यहाँ अझै पनि दिन्छ अरे क्या त्यहाँ, यो ड्राइभरहरूले पनि भन्छ, यो बाइक चलाउनेहरूले त्यहाँ दिन्छ भन्छ क्या।
ए ए अनि ऊ चाहिँ त्यो जस गाडीको छतबाट खस्यो?
खस्यो अन the spot भइहाल्यो त्यो त, भच्यात्तै भएको अरे क्या त्यहीँ ठाउँको ठाउँ।
ए अनि के ऊ पनि त्यस्तै भमिट गरेर मरेको के के त्यस्तै?
त्यो टाउको थेचारिएर त्यो उनी भएको भएछ क्या, भमिटै गरेको अरे क्या, मुखबाट आउने हो नि त रगत त टाउको थेचारिएपछि त त्यसरी मरेको अरे क्या।
भमिट गर्दा गर्दा, ए भमिट गर्दा गर्दा मरेको।
त्यो कहानी भयो क्या फेरि।
त्यो चाहिँ पछि अरूले भनेको कुरा भयो होइन?
अरूले भनेको, मम्मीहरूले पनि भन्नुहुन्छ क्या त्यहाँ त्यसरी मरेको भन्नुहुन्छ। त्यो कहानी।
त्योभन्दा बाहेक अनि यो एरियामै कतिको यो एरियामा डराउने दिने ठाउँहरू कतिको छ
यो एरियामा त खोलामा त दिन्छ नि मजाले, किन नदिने हो।
है?
यहाँ त त्यहाँ त्यो पुल छैन, त्यहाँ त मान्छे जलाउँछ नि त माझीहरूको।
ए ओ
अब हामीले पो लगिने भयो होइन, रामदीसम्म घाटसम्म पुऱ्याइन्छ, तिनीहरू त यहीँ हो, माझीहरू सबैले त्यहीँ हो।
ए माझीले त्यहीँ जलाउँछ होइन? त्यहाँ डराउनु दिन्छ।
यता छुट्टियौँ नि, त्यो छुट्टिनुभन्दा उतापट्टि धारो छ है, त्यहाँ त्यो अब बत्ती भन्यो नि, कुवामा बत्ती बलेको क्या एकचोटि।
अँ। कहाँ
अब थुप्रैजना गएको,
कहाँ रे?
ए त्यहाँ लाइट बलिरहेको थियो हजुर आउँदा
त्यो प्रकाश दाईको घर छ नि, त्यहाँबाट उता गइन्छ के अरे।
अँ अँ
अनि हाम्रो आउनुलाई यसरी झरिन्छ नि त, उतापट्टि अर्को बाटो छ नि त करस नि डिगामा जाने बाटो हो, त्यहाँ पनि कुवा छ क्या।
अँ अँ अँ
त्यहाँ नि यो
बाटोको कुनामा कुवा छ नि, त्यो कुवामा?
बुधबार हो, बुधबार त्यो अब भन अब बोक्सी नुहाउने भन्छन् के अरे होइन, बोक्सी नुहाउँछ अरे क्या त्यहाँ।
उम्,
अनि त्यहाँ हामी त देउसीरी खेल्न गएको के अरे थुप्रै, फेरि हामी त
पँधेरा हो।
उम्,
त्यो 7-8 7-8 पढ्ने तिहारमा क्या,
ए तिहारको बेलाको कुरो यो फेरि।
पहिले।
पहिले तिहारमा त्यसरी जाँदाखेरि त त्यहाँ कुवामा बत्ती बल्यो।
7-8 क्लास हुन्छ कुरा।
अँ।
बत्ती बलेपछि त अब सबै ब्याग हट्न परेन, पानीमा त बत्ती बलिएको छ त, फेरि एउटै बत्ती नि बलेको होइन फेरि।
तर
नजिकबाटै देखियो।
नजिकै के त्यहाँबाट त हामी त केटाकेटी छौँ फेरि 10-15 जना छौँ, त्यत्रो हुँदाखेरि नि।
अँ
अनि त्यतिखेर त्यही खुर्सानी पटेका क्या, अहिले त कति भन्छ नि, त्यतिखेर त एक मोरा 1 रुपियाँको दुइटा आउँथ्यो कि अरे, त्यो पटेकाहरू सबैको गोजी गोजी आउने के अरे।
उम्, अँ
अनि त्यो पड्काउनु नि डर लागेको। त्यहाँबाट पछि एउटा त्यो उहाँ माथिको बुवा हुनुहुन्छ कि, उसले हेराउने क्या पनि गर्छ क्या, प्रकाश दाइको घरभन्दा उतापट्टि हो क्या हल्का।
ए अँ। अर्को बुढा नि छ यता फेरि।
प्रत्यक्ष एकदम नजिकबाटै देखियो।
अँ क्या नजिक पानीमै छ क्या बत्ती, फेरि एउटा कलर भयो भने त केही होला भन्ने हुन्थ्यो नि त, फ्ल्यास लाइट आयो होला केही होला भन्ने।
ए
तर त्यति बेला यस्तो लाइन थिएन, केही थिएन, लाइट पनि कसैले बालेको छैन, त्यहाँ थोरै मान्छे पनि छैन, पुरै केटाकेटी मात्रै छौँ।
थिएन जमानामा।
त्यसपछि त अनि त्यो बा पछाडि आएर रहेछ, बा त्यहाँ हेर्नु त के भएको भने त, त्यहाँ यो बौसीले नुहाएको केटा केही पनि होइन, तर त्यहाँ जानुहुन्न यिनीहरू नुहाएको बेलामा त हामीले देखिँदैन यिनीहरूलाई, तर यो ज्ञान गुण भएको मान्छेले देख्छ भनेर।
अँ उम्, उम्,
अनि ऊ पनि त्यति विधि ठुलो लामा होइन, फेरि झाँक्री जस्तो तिनीहरूलाई नै हान्दो रहेछ के अरे, बाण हान्छ, यस्तो पनि जानुहुन्न, म लामा त होइन, यसलाई चाहिँ केटा त्यो पटेका लाइटर बालेर पटेका फोरिदियो त भन्यो।
ए अँ। हान्छ नि उम्, अँ
त्यहाँ अनि पटेका चाहिँ त्यो एक रोलै क्या गडेर गुडुङ गडाङ गुडुङ गरेर फालिदिने बित्तिकै अनि त्यहाँबाट फेरि बत्ती उतिखेर आँखै अगाडि फेरि लोप छैन त्यस्तो।
अँ अँ उम्,
तर मान्छे पनि देखिएको छैन फेरि त्यहाँ। हामी
त्यो कुवाको कथा त्यस्तो छ होइन त?
उम्,
कुवामा एउटा बत्ती बोले त आउँदैन भने त्यहाँ 7-8 थरीको कलर कलर बत्ती पानीभित्र बोलेको छ क्या फेरि।
अनि
सबै त्यही पानी खान्छ है फेरि अन्त।
उम्,
कुवा फेरि भनेर यत्रो कुवा हो क्या, ठुलो कुवा नि होइन क्या, माथिबाट यत्रो तिरतिरे पानी आउने त्यहाँ।
त्यो भन्दा बाहेक पनि अरू कुन छ, कस्तो छ यहाँ त्यस्तै ठाउँहरू, डेन्जर ठाउँहरू?
रबिन दाइ र हजुर सानोमा कहाँ जाँदाखेरि देखेको भने के हो?
साले हेलुमा त्यहाँ नि दिन्छ, त्यहाँ एउटा खेतामा ढुङ्गा छ, त्यो बुढाहरूले भन्थे, त्यो ठ्याक्कै भेटेको।
हेलुको ढुङ्गा, खेतको ढुङ्गा।
हेलुभन्दा यता
के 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 भेट्नुभएको त्यति बेला? त्यो सबै सुरुबाट सुनाउनु विस्तारमा।
त्यति बेला त यस्तै ऊ भयो नि त, यो कार्तिकमा चाहिँ अब तास खेलाउनुहुन्थ्यो कि बुवाले, पारी दोकान थियो, अब पारी बाहुनहरू त रक्सी सक्सी खानेकुरो त भएन के अरे घर, यतै आएर खान्थ्यो।
उम्, उम्,
अनि भाइ त अझै सानो थियो, त्यो त 5मा पढ्थ्यो, म 9मा पढ्थेँ त्यतिखेर त। 9मा पढ्दाखेरि अब यहाँ त दोकान सोकान केही पनि थिएन क्या, यहाँ हाम्रै अजीहरूको दोकान थियो, त्यहाँ चाउचाउ मात्रै पाइन्थ्यो, अनि येल्लो लोकल रक्सी पाउने। त्यहाँबाट बाहुनहरूले बियर खाऊँ भनिदिइहाल्यो, भयो 9 बजे जा भन्यो। त्यसको त जुनेली रात हुन्छ के अरे। अनि धान पनि टक्क काटेर सुकाएको बेला थियो कि, सर सुकाएको। अनि सुकाएपछि यताबाट जाने कुरो भयो के अरे, कात्तिका त सानो हुन्छ खोला, थुम्काभन्दा मुनिबाट यसरी गइयो, तरेर सिधा हेलु गइयो।
तरेर जाने खोला तरेर।
बियर लिनु धेरै पनि होइन, दुईवटा बियर लिने फेरि एक घन्टा दाजुभाइलाई दुईवटा बियर लिन भए पुऱ्याइदियो। त्यहाँबाट गइयो। गएपछि
कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
म त्यतिखेर होइन 15 वर्ष भइसकेको थिएँ,
9मा पढ्ने हुन्छ।
ए,
15 वर्षको हुँदाखेरि त्यो होइन दाजुभाइ गएको, भाइ त सानो थियो।
त्यत्रो उमेरमा एक्लै गइएको थियो? ए दाजुभाइ कति बजे थियो? कति बजेको थियो टाइम?
यहाँबाट 9 बजी हिँडेको, यहाँबाट 9 बजी हिँडेको अरे, त्यहाँ त 10 मिनटमा पुगिन्छ के अरे, यताको बाटो त रन्केर जाने हो के अरे।
9 बजे हिँडेको। अँ।
त्यहाँबाट एउटा त्यो जिप लाइट थियो क्या, त्यो ब्याट्री हाल्ने हुन्छ नि, त्यो त टाइगर ब्याट्री हाल्ने, एभ्रिडे ब्याट्री हाल्ने, त्यो लाइट थियो के अरे, त्यो हालेर गइयो।
अँ।
त्यो बाल्नै पर्ने थिएन कि,
नाम पनि याद रहेछ है, tiger good, tiger battery everyday battery आउँथ्यो नि होइन?
टाइगर एभ्री ब्याट्री क्या त्यही बाल्ने। त्यो जोलीलाई नि 24 रुपियाँ पर्थ्यो त्यतिखेर, घरमा बेच्थ्यो के अरे।
त्यो त हो, हो।
अनि त्यो लाइट त लियो, तर लाइट बाल्न पर्ने थिएन क्या, छर्लङ्गै उज्यालो देखिने क्या, पुरै जुनेली उ क्या, यहाँबाट हेलुसम्मै देखिन्थ्यो क्या उज्यालो त।
जुनै रातमा त हो।
त्यो पनि लाइट लिएर जानुपर्छ भनेर ल लाइट लिएर गइयो। त्यहाँबाट दुईवटा बियर किनियो, दुईवटा बियर ल्याएपछि फेरि आउनु पऱ्यो कि त्यही बाटो। अनि सर आएको, अनि खेत खेतै जाऊँ भन्यो त्यसले, भाइले खेत खेतै जाऊँ भनेपछि सर्टकट हुने भयो के अरे, नत्र यता ट्र्याक्टरको बाटो जानु पर्थ्यो के अरे। अनि सर्टकट बाटो ठ्याक्क आएको, पुरै धान चाहिँ कुनियो, कसैले पनि लाखाइन फेरि, खरै क्या, कसैले पनि लाखाइन। त्यहाँबाट मान्छेले धान बोकेको छ जुनेली राता, अनि फेरि दुइटाले बोकेको छ क्या, अनि दुइटाले बोकेको छ, फेरि त्यो लङ्गुटी लाउँछ नि सेतो, हो त्यस्तो के कछाड के यस्तो बाहुनहरू लाउँछ नि, हो त्यस्तो लाएको छ, माथि पनि सेतो छ।
तर भनौँ त्यति बेलासम्म त त्यो लाउँथेन होला, कछाड लाउने चलन त गई हराइसकेको थियो होला नि, हराउनु त होइन?
अनि टाउकोमा यस्तो के
त्यति बेला लाउँथ्यो र त मान्छेले कछाड?
अझै पनि लाउँछ बाहुनहरूले, अझै पनि लाउँछ यहाँको बाहुनहरूले,
अझै पनि लाउँछन्? ए
यताको बनाउनु लाउँछ क्या फेरि।
पुरै लाउँछ क्या।
ए
यो त्यहाँ कालिका स्कुलको बाहुनहरूले लाउँछ अझै नि सेतो।
ए
यहाँकोले त मैलो न मैलो लाउँछ, त्यतिखेर त पुरै सेतो के, एकदम सफा निट एन्ड क्लिन, अरबीले लाउने भन्दा नि राम्रो कपडा लगाएको कि त्यस्तो।
एकदम सफा।
अनि त्यो लाएको छ, फेरि माथि बिटा बोकेको छ, धानको बिटा यसरी एक कुन्टा मुठा बोकिन्छ नि, त्यसरी बोकेको छ। सानोले सानो बिटा बोकेको छ, ठुलो ठुलो बिटा बोकेको छ। बोकेपछि यतिर बाहुनहरूले काम गर्दै रहेछन् भने भाइले पनि अँ काम गर्दा रहेछन् यिनीहरूले राति राति भनिहाल्यो। त्यहाँबाट ल हिँड हिँड भनियो। त्यहाँबाट बिचमा एउटा ठुलो ढुङ्गा छ क्या खेतमा, अनि त्यो ढुङ्गा कटेर आऊँ भन्यो। मलाई पनि त्यहाँ डराउनु दिन्छ भने थाहा थिएन त्यो ढुङ्गा। अनि हुन्छ भनेर कटेर आइयो। कटेर आएको त वहाँबाट बोकेको धान त्यो यहाँको बाहुनहरूको नि होइन, त्यो भोला डाँडाको खेत हो क्या, भोला डाँडाहरूले कमाउने खेत।
ए माथिको डाँडाको।
त्यहाँबाट बाहुनले बोकेको छ भने यो खेत त कसैलाई कमाउनु दिएको थिएन, त्यहीँ कसले गर्थ्यो भन्ने कुरो भयो के अरे, धान चोरेछन् कि भन्ने कुरो नि भयो नि त।
अनि हो
अनि यसरी आएको हामीलाई बाटो छेक्न यस्तो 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 करस भयो के अरे। त्यो करस हुँदाखेरि त यस्तो को हो को हो होइन, त्यहाँबाट काहीँ पनि खरै लागेन, दुइटाले मात्रै कसरी बोक्छ, अन्त खेतमा काहीँ पनि कुनै मान्छे छैन।
घुम्दै आयो, घुम्दै आयो।
अनि लाइट पनि बालियो, लाइट बाल्दा पनि त्यो उज्यालोमा लाइट बालेर के काम, फोकसै आएन। नआने चाहिँ ल पनि भयो भनेर अनि दुइटा बियर त मैले बोकेको थिएँ, त्यहाँबाट भाइलाई एउटा बियर दिएँ, ल तैँले एउटा बियर समात, मैले एउटा समात्छु। अब यिनीहरूले बाटो काट्ने भयो, पहिला त सानो थियो होइन, अनि ठुलो मेरै हाइटको, सानो भाइकै हाइटको थियो। अनि पछि जति नजिक आउँछ छेकल काट्न लाएर चाहिँ यसरी जति नजिक आउँछ त्यति ठुलो हुन्छ। एकैचोटि त ठुलो मान्छेहरू त बाँस जत्रो भइदियो क्या, एकैचोटि त्यत्रो हाइट भइदिएको क्या आँखै अगाडि। अनि सानो हाइटको फेरि त्यही भाइको साइज साइजमा बढ्दै ऊ अर्को भयो, अर्को ठुलो त बाँस जत्रो भइहाल्यो। त्यहाँबाट त भयो सातो गएन। अनि त्यहाँबाट ल एक घन्टा बियर लिने, केही पऱ्यो भने दुइटाले त्यहीँ फोर्ने होइन, अनि त्यहाँ अब यसैले हान्ने भन्ने कुरो भयो। त्यहाँबाट भनेपछि ल हुन्छ भन्यो, त्यो त रोयो, भाइ त रोइहाल्यो नि, त नडर नडर तँ अगाडि हिँड म पछाडि हिँड्छु भने, त्यसो भनेको छु, त्यो रोएको छ, कता त्यसले त्यहीँ बोतल फुटाल्ने भएछ।
जस डराइसकिएको थियो होइन? ए
अनि फोर्नु नि भएन बोतल, फेरि घर त ल्याउनै छ, त्यो भन्ने भन्ने पताउँदैन फेरि यिनीहरूले कहाँ फुटाले भन्छ नि त त्यति बेला त। गोजिया पैसा अहिले पो भयो त, के भएर 10वटा बोतल फुटे पनि 20वटा त फेरि ल्याउन सकिन्छ नि त, त्यतिखेर त उनी थिएन। त्यहाँबाट ल भनेर अनि बाटो काट्ने बेला ठ्याक्क यसले बाटो काट्ने भयो, ल बाटो काट्न दिनुहुन्न भन्यो। अनि हामी यो थुम्का हुँदा यो हामी खास यसरी सिधै आउने भनेको मान्छे बाटो काटेछ, बाटो आफूले काट्नु पनि सकिएन, उसले काट्न पनि देखेन, छेकल काटी राखिहाल्यो। त्यहाँबाट त ल बर्बाद हुने भनेर अनि यताबाट कालिका स्कुल सिधै गइयो। कालिका स्कुलमा गएर त्यहाँ अमिन बा भन्ने छन्, त्यो अझै पनि त्यो बा छन् क्या। अनि तिनको घर गएर यस्तो यस्तो भयो, अब एउटा ऊ दिनु पऱ्यो, लाइट दिनु पऱ्यो। अनि कहाँ भन्यो भने ऊ त्यो खेत भएको ढुङ्गामा, त्यो ढुङ्गैबाट बिटा बोकेको हामीलाई यसरी छेकल काट्न आयो थुम्कातिर मन्दिरतिर भनियो। अनि त्यति बेला मन्दिरको पनि नाम लिने कुरो भयो नि त, झापगढी देवी ल यसो यसो गर भनेर अनि कुदियो। कुदेर वहाँ गएपछि त्यो भनेपछि त अनि उसले खोइलामा चाहिँ दियो के तेल हालेर, त्यतिखेर तेल सबैको घरमा पाइन्थ्यो के अरे, अनि तेल हालेर खोइला दियो, ल एक कुन्टा जलाएर जा म त्यहाँबाट हेरिदिन्छु भने। त्यहाँबाट त्यो बुढो बारीसम्म आयो, त्यहाँबाट बारीसम्म चाहिँ ऊ त्यहाँ हो हामीलाई गर्न आएको, त्यहाँ मान्छेले धान बोकेछ बोकेको छैन बा हेर्नु पऱ्यो भनेको। फेरि धान कसैले पनि बोकेको छैन, फेरि राति त्यहाँ कसले बोक्छ र, त्यही पनि त्यो अर्का खेत हो, हाम्रो यता बाहुनहरूको सबै यताको खेत छ, कहाँ बोकेका छन् धान भने होइन हामीले देखेको, मैले मात्रै नदेखायो भने त हुन्थ्यो नि त, दुइटैले देखिएको छ, छेकल काट्न आएको छ,
त्यही त। अनि ल मान्छे हो धान चोरेको, मानव मान्छे हो धान चोरेको हो नि त्यो, फेरि मान्छे त त्यत्रो अग्लो त कसरी हुन्छ त नि होइन?
हुँदै हुन्न। सेतो न सेतो सफा कपडा त लाउँदै लाउँदैन, त्यति neat and clean छ। त्यहाँबाट त्यो बुढाले यस्तो छ भने चाहिँ त्यहाँ त डराउनु दिन्छ केटा हो, थाहै रहेन रहेछ तिमीलाई। त्यो ढुङ्गो जमानादेखिको बाजे पुर्खादेखिबाटै नफालेको ढुङ्गा हो त्यो, त्यहाँ पूजा गर्थे भनेको बुढाले। पूजा गर्ने भनेपछि ए त्यहाँ निक्लिन्छ भन्ने कुरो हो, निक्लिन्छ भनेपछि त्यहाँबाट हामीले यता खोइला बाल्दै अनि यता आएर तरेर आइयो। तरेर आएपछि यहाँ पनि भनियो, यहाँ नि त्यहीँ पारीका बाहुनहरू के अरे, ए तिनीहरूले थ्यात्तेरी तिमीहरू परेर रहेछौ, छेकल काट्न नदिएको ठिक भयो, छेकल काट्यो भने केही न केही हुन्थ्यो भन्ने कुरो भयो क्या। छेकल काट्न त दिइएन नि त, हामी त उता गइयो, उता गएर यता आइयो, यसरी जबरजस्ती आयो भएदेखि कि तिनीहरूभन्दा अगाडि आउनु पऱ्यो, तिनीहरूले बाटो काट्यो भने भ्याइयो अरे क्या, त्यस्तो हान्छ कि बाण हान्छ हान्छ त्यो भन्ने कुरो भयो।
हान्ने उनीहरूले हान्ने।
त्यहाँबाट भनेपछि घर आएर नि यहाँ भनियो, तिनीहरूलाई भनेको हो त्यहाँ त भन्थ्यो हाम्रो उयोहरूले नि, तर हामीले भेटिएको छैन, हामी रातिमा नि नहिँड्ने भएको र ल तिमीहरू धन्दै बाँचेर आएछ भनेर दुईवटा बियर सही सलामत यहाँ ल्याएर तिनीहरूलाई खुवाउनु दिएको हो कि। त्यस्तो कहानी छ त्यो। फेरि एकैचोटि अब जस्तै सानो मान्छे सानै भएर त्यत्तिकै बिटै बोके भए मतलबै हुन्थेन, जति नजिक आएछ उति अल्को भएछ, उति अल्को भएछ, नजिकै आइसकेपछि त यहाँबाट त्यही हो ऊ जति परेको क्या हामी त्यहाँ अनि त्यहाँ बस्यो नि, त्यहाँ यहाँ के कटहरको रुख छ नि, त्यत्तिकोमा आउँदा त ए भयो क्या
हुन्थेन।
दुई गुणाभन्दा माथि भयो।
हो कि बाँस जत्रो भइदियो त, मान्छे त्यत्रो त हुँदै हुँदैन त, त्यो सम्भवै छैन।
हुन्न।
सम्भव नभएपछि भाग भाग भनेर त्यहाँबाट अनि के को धान न सान धान कुद्दै कुद्दै टाप। अनि भोलिपल्ट त्यहाँ गएर हेरेको छ फेरि कसैको धान उठाएन, धान उठा बिटा बोकेको त अलिकति घट्छ नि त होइन, कुनियो बनाउनलाई यत्रो बोकेको कि यत्रो बोकेर कुनियोमा ल्याउनु जसरी बोकेको छ, कुनियो कसैको पनि लागेन।
कुनियो सबै बनाएको भनेको होइन अघि।
अनि त्यहाँ गएर हेर्दाखेरि फेरि त्यो धान उठाएको डाम पनि छैन क्या, धानको निमको त घट्छ नि त, काहीँ केही घटे छैन, बिचबाट हिँडेको छ त्यो फेरि केही छैन है, यसले भ्यायो।
त्यहीँ छ धान फेरि।
त्यो भनेर रातिमा त्यो बाटो हिँड्दाखेरि नि एकदम सजग भएर हिँड्ने क्या म। अझै पनि त्यहाँ चाहिँ त्यहाँ जाँदा दिउँसै पनि झ्यास्याङ्ग हुन्छ क्या, झ्यास्याङ्ग हुन्छ, ए यहाँ मलाई डराउनु दिएको यसले भन्छु कि।
अनि त्योभन्दा बाहेक पनि अरू केही छ त्यस्तो घटनाहरू?
त्यति मैले भेटेको दुई ठाउँमा भेटेको छु अहिलेसम्म। हाम्रो यो कटहरको रुख त पहिला पुरै खुब कोइली गराउँथ्यो, अगुल्टोले हान्ने हो त्यहाँ।
कटहर बुट्टा होला।
म दार घर आउँदा दुईचोटि फालेछ, तर केले फाल्यो कहाँ पुग्यो भने थाहै नहुने, गरको
कटहरको रुखबाट अगल्टोले हाल्ने
हामीले हान्ने कि
हामीले हानिदिने कि यहाँबाट बालेर त्यहाँ कोइली गराउने कि जतिखेर नि, आजकल चाहिँ कराउँदैन।
राति।
कहिले है वनको के?
हो कि राति के बनाएको
ए
वनको गराउने के?
कराउने क्या, कोइली गराएपछि बन कुक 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 करायो भने तिनचोटि बनाएको छ भने जाने भयो क्या कोइली गराएपछि।
ए
ढुङ्गामा त लाइभै देखेको क्या, त्यत्रो ठुलो भयो मान्छे, त्यत्रो त जिन्दगी हुँदै हुँदैन।
लाइभ देखेको हुँदैन।
ल 8 फुट
अब सानै मान्छे हिँडिरहेको भए अब कस्तो हुन्थ्यो नि, घर आएर त्यति बेला मान्छेले धान चोरेको पक्कै भन्ने हुन्थ्यो कि होइन?
त्यही हो भन्ने, त्यही हो।
एकैचोटि त्यत्रो हुँदा त के गर्नु, धान पनि चोरेन फेरि भोलिपल्ट गर नि त, त्यो प्रुफ त खोज्न पऱ्यो।
सेतो लगाएको फेरि हो त्यो कपडा पनि।
दुइटैले सेतो लगाएको, एकैचोटि रन्केर त्यत्रो हुँदा त ओहो 7,000 नि त।
अनि अनि
खुबै मान्छे ठुलो भनेको 8 फुट नि छैन हाम्रो।
हामीले त्यस्तो देखेको भए के हुन्थ्यो होला।
भाइ त रोएको नि त, त्यो त रोयो अगाडि त अगाडि भन्नु।